नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। 47 साल यता सार्वजनिक पद धारण गरेका व्यक्तिमाथि छानबिन गर्नुपर्ने माग संसदमा चर्कियो। कंग्रेसदेखि रासोपासम्म एकमत, कार्यान्वयनमा भने नेताहरू नै छैनन् विश्वस्त।
स्वास्थ्य संकट निम्तिने गरी देशका मुख्य सहरमा बढ्यो वायु प्रदूषण। काठमाडौँ उपत्यकाको गुणस्तर सूचकाङ्क 265 पुग्यो। न्यूनीकरणका लागि सरकार उदासीन।
एकै वर्षमा 200% बढ्यो विद्युतीय सवारीको आयात। इन्धनको खपतमा भारी गिरावट। पेट्रोलियम पदार्थबाट उठ्ने राजस्व घटेपछि लक्ष्यमा धक्का। र शहीद स्मारक सी डिभिजन लिग अन्तर्गत दोस्रो चरणको पहिलो खेलमा RC32 academy विजयी, बागमती युथ क्लब 3-0 गोल अन्तरले पराजित।
प्राइम समाचार अब विस्तारमा। भ्रष्टाचार तथा अनियमितताका प्रकरणलाई लिएर दर्जनौ छानबिन आयोग गठन भएका छन्। तर यस्ता आयोग गठन गरेर दिएको प्रतिवेदनको आधारमा कारवाही प्रक्रिया अगाडि बढाउने काममा भने विगतदेखि नै प्रगति भएको छैन। अहिले फेरि सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएपछि 2048 सालदेखि सार्वजनिक पद धारण गरेका मन्त्रीदेखि उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्नुपर्ने माग उठेको छ। तर आयोग गठन भएपछि 32 वर्षदेखिका फाइल खोल्न चुनौतीपूर्ण भएको नेताहरू नै बताउँछन्।
2047 साल यता सार्वजनिक पदमा बसेका नेता र कर्मचारीको सम्पत्ति छानबिन भयो भने कति नेता र कर्मचारी जेल जालान्? यो प्रश्नको ठोस जवाब छैन, तर यो विषयले संसदमा प्रवेश भने पाएको छ। गत चैत्र 23 गते पूर्व कानुन मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गराएका छन्। यो प्रस्ताव कार्यान्वयनमा गयो भने आधा भन्दा धेरै पुराना नेता र कर्मचारी जेल जाने पक्का पक्की छ, किनकि अधिकांश नेता र कर्मचारी कुनै न कुनै काण्डमा फँसेकै छन्। त्यही कारणले पनि यो प्रस्ताव पानीको फोका जस्तो बन्न सक्ने स्वयं राजनीतिक दलका नेताहरू नै टिप्पणी गर्छन्। नयाँ पुस्ताका नेताहरू यो प्रस्तावले मूर्तरूप लिनेमा विश्वस्त देखिँदैनन्।
सबैको एकमत राजनीतिक समझदारी विकास हुने र एउटा अधिकार सम्पन्न प्रकारको त्यस्तो संयन्त्रको विकास गरियो भने त्यसमा चाहिँ पोलिटिसियन, विज्ञहरू सबै प्रकृतिको चाहिँ सामेल हुनुपर्दछ। राजनीतिज्ञहरू या सांसदहरू मात्रै हुँदाखेरि पनि एउटा खालको मात्रै हुन्छ, त्यो विज्ञहरू मात्रै हुँदाखेरि पनि विशुद्ध प्राविधिक जस्तो हुन्छ। त्यसैले अधिकार सम्पन्न स्वतन्त्र त्यस्तो प्रकृतिको बनाएर विभिन्न कालखण्डका चाहिँ खास खास ठुला घटनाक्रमहरूको छानबिन गर्दा राम्रै हुन्छ। लिगेसी तोड्नका निमित्त पनि यो अलि चुनौतीपूर्ण, अलि जोखिमपूर्ण छ, तर यता जाँदाखेरि केही बिग्रिन्न।
अब सत्तामा बसेका मानिसहरूले र यो देशको ठुलो पार्टी हुँ भन्नेहरूले मुखले भनेर जनतालाई अल्मल्याउनको लागि भनेर भएन, अब तुरुन्त यो काम प्रारम्भ गर्नु पर्यो। आयोग बनाउने, संयन्त्र बनाउने, कार्यविधि बनाउने गर्नु, उजुरी आएकाहरूकोबाट सुरु गर्ने, उजुरी लिने, उजुरी आएकोबाट सुरु गर्ने, साह्रै चाहिँ अप्ठ्यारो भयो भने मैले त भनेको छु सबभन्दा पहिले राप्रपाको अध्यक्षबाट छानबिन सुरु गर्दै गर्ने, अरू अनि त्यसपछि अरूको गर्ने, के कठिन छ र? नियत ठिक हुनु पर्यो।
नेपालमा अहिलेसम्म बनेका आयोगहरूले भ्रष्ट नेता र कर्मचारीको पोल खोल्ने र कारबाहीका लागि सिफारिस गर्ने भन्दा तिनैलाई नै बचाउने नियतले काम गरेका छन्। 2046 सालमा प्रजातन्त्रको स्थापना भएपछि मात्र यस्ता दर्जनौं छानबिन आयोग गठन भएका छन्, तर राजनीतिक दलको दबाव र प्रभावका कारण यस्ता आयोग नेता बचाउने अस्त्र बाहेक केही बनिरहेका छैनन्। 2055 साल वैशाख 22 गते तस्करीबाट हुने राजस्व छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको थियो। वैज्ञानिक कर प्रणालीमा जानुपर्ने र निगरानी बढाउनु पर्ने लगायत सुझाव दियो, तर त्यो 25 वर्षसम्म पनि कार्यान्वयनमा गएन। यस्तै मुलुकमा व्याप्त भ्रष्टाचार बढेको भन्दै मन्त्रीदेखि उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्न 2058 सालमा सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश भैरव प्रसाद लम्सालको अध्यक्षतामा गठित सम्पत्ति न्यायिक जाँचबुझ आयोगले अनुसन्धान गरी बुझाएको प्रतिवेदन अहिलेसम्म कार्यान्वयनमा गएको छैन।
2077 सालमा जाजरकोटमा नवराज विकसहित 6 युवाको कुटपिटबाट हत्या भएपछि देवेन्द्र पौडेलको संयोजकत्वमा संसदीय विशेष छानबिन समिति बन्यो, तर समितिको प्रतिवेदन कार्यान्वयनमा आएन। यस्ता दर्जनौं प्रतिवेदन छन्, ती अलपत्र दराजमा थन्किएका छन्। सरकारले प्रमुख प्रतिपक्षी एमालेको माग अनुसार गत असोज 15 गते सुन तस्करी छानबिन गर्न उच्च अदालतका न्यायाधीश दिल्लीराम आचार्यको संयोजकत्वमा जाँचबुझ आयोग गठन गरेको थियो, तर प्रतिवेदन कार्यान्वयन हुन सकेको छैन। जुन प्रयोजनका लागि आयोग गठन गरिएको हो, दबाव र प्रभावका कारण आयोग गठन गरिने प्रवृत्तिका कारण कार्यान्वयनमा समस्या आउने गरेको नेताहरू नै स्वीकार्छन्। अहिले पनि गृहमन्त्री लामिछाने सहकारी ठगीको प्रकरणमा जोडिएपछि 2048 सालदेखिकै पदीय दायित्व निर्वाह गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न आयोगको माग गर्दै नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ, सहमहामन्त्री द्वय बद्री पाण्डे र जीवन परियारले संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता समेत गराएका छन्।
46 सालदेखि आजको दिनसम्म छानबिन गर्न नेपाली काङ्ग्रेस तयार छ। तर रवि लामिछानेलाई बचाउनको निम्ति हामीले कुराहरूलाई डिफ्लेक्ट गर्न हुँदैन। आवश्यक परे पनि होइन, कतिपय कुरा त्यो पुरै छानबिन गर्न लम्बी प्रक्रिया हुन्छ, लामो प्रक्रिया हुन्छ, तर त्यो आवश्यक छ भने पनि हामी गर्न तयार छौँ।
राजनीतिक दलले विभिन्न मुद्दामा आफ्नो स्वार्थ अनुकूल संसदीय विशेष छानबिन समितिको माग गर्छन्, तर छानबिन समितिको प्रतिवेदन भने कार्यान्वयनमै जाँदैन। अहिले पनि 2048 सालदेखि सार्वजनिक पद धारण गरेका मन्त्रीदेखि उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्नुपर्ने माग उठेको छ। तर आयोग गठन भइहाल्यो भने पनि यो आयोगको प्रतिवेदन पनि कार्यान्वयन हुने सम्भावना क्षीण देखिन्छ।
सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै प्रतिपक्षी दलहरू नेपाली कंग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले संसद अवरोध गरेका छन्। प्रतिपक्षी सांसदहरूले उक्त प्रकरणमा उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्ने र संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेर आफ्नो स्थानबाट उठेका थिए। बैठकमा सभामुख देवराज घिमिरेले उठेका विषयमा सरकार र सम्बन्धित पक्षको ध्यान आकर्षण गराउँदै बैठक सञ्चालनमा सघाउन आग्रह गरेका थिए। तर विपक्षी सांसदले बैठक चल्न नदिने अडान लिएपछि सभामुख घिमिरेले निर्धारित कार्यसूची हटाई बैठक स्थगन गरे। त्यसअघि बैठकको प्रारम्भमै प्रतिपक्षी दलका सांसदहरूले उप प्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेका कारण सहकारी पीडितले न्याय पाउन नसकेको आरोप लगाएका थिए। त्यस्तै सत्तापक्षका सांसदहरूले बिना आधार व्यक्ति केन्द्रित भएर प्रहार नगर्न आग्रह गरेका थिए। कंग्रेसका सांसद रामहरि खतिवड़ाले गृहमन्त्री लामिछानेका कारण पोखराको सूर्य दर्शन सहकारीका पीडितलाई न्याय दिन र त्यसमाथि छानबिन गर्न बाधा उत्पन्न भएकोमा आशंका व्यक्त गरे। दोषीलाई उम्काउने काम सरकारबाट भएको भन्दै छानबिन समिति गठन गर्न माग गरेको उनको भनाइ थियो।
यदि गोर्खा मिडिया प्रालीले लिएको पैसा प्रबन्ध निर्देशक रवि लामिछाने हुँदा तिर्नु पर्दैन भन्ने फसेला र नजिर सरकार कहाँ छ भने त्यो हामीलाई देखाइयोस्, नभए निष्पक्ष छानबिन समिति संसदबाट गठन होस् भनेर हामी माग गर्न चाहन्छौँ। सभामुख महोदय, 50,000 भन्दा बढी सहकारी पीडितहरूले जम्मा गरेको, कतिपय आमाहरूले डोकामा साग बोकेर साग बेचेर रकम जम्मा गरेको पैसा अहिले पीडितका नाममा अरबौँ एउटा संस्थामा जाँदा छानबिन गर्नु पर्दैन, त्यसलाई छोडिदिनु भन्ने पद्धतिको विकास भयो भने नेपालको कानुन कहाँ जाने हो?
त्यस्तै एमाले सांसद सूर्यबहादुर थापा छेत्रीले सहकारीको बचतकर्ताको बचत अपचलनको विषय ठगीको विषय भएको भन्दै बचतकर्ता नठगिने स्थितिको सुनिश्चितता सरकारले गर्नुपर्ने माग गरे। उनले सूर्यदर्शन सहकारीको विषय अदालतमा विचाराधीन भएका कारण सदनमा बहस नगर्न समेत सुझाव दिएका छन्।
सहकारीको विषय आज देशव्यापी घर घरको, समाजको, टोल टोलको र राष्ट्रको बहसको विषय भएको छ। हामी यसमा सम्यक बहस चाहन्छौँ, यसमा बहस होस् भन्ने चाहन्छौँ, तर व्यक्ति केन्द्रित गरेर अदालतमा विचाराधीन विषयमा, कास्की जिल्ला अदालतमा विचाराधीन विषय हो यो सूर्य दर्शन सहकारीसँग सम्बन्धित यो विषय सत्ता पक्षका, प्रतिपक्षका, यो संसदका, यो सार्वभौम संसदका सबै माननीय सदस्यहरूलाई अदालतमा विचाराधीन विषय यहाँ बहसको विषय हुन्न भन्ने कुरा संविधान बमोजिम थाहा छ।
यस्तै सांसद माधव प्रसाद सापकोटाले संसदको बहसलाई राजनीतिक दलका नेता एवं सांसदहरूलाई आपसमा विवाद र आरोप लगाउनमा समय खेर फाल्न नहुने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सदनमा बिनाधार व्यक्ति केन्द्रित भएर प्रहार गर्न नहुने धारणा व्यक्त गरे।
गत साउन 4 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 61 किलो सुन बरामद गरियो। यो विषयलाई लिएर त्यति बेला नेकपा एमाले उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै महिना दिनभन्दा बढी संसद बैठक अवरुद्ध गर्यो। तर आज सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न भन्दै विपक्षी दल नेपाली कंग्रेसले उस्तै छानबिन समितिको माग गर्दा एमाले तयार देखिएको छैन। बरु उल्टै एमाले अध्यक्ष केपी शर्मा ओली रवि पक्षमा पिल्लर बनेर उभिएका छन्।
आफूले चाहँदा सबै कुरा ठिक, अरूले चाहँदा पूर्वाग्रही र संसदीय मर्यादा विपरीत हुने, गलत आरोप र लान्छना हुने, अहिले ठ्याक्कै यस्तै प्रवृत्ति संसदमा एमाले देखाइरहेको छ। आजभोलि संसदमा यस्तै दृश्यहरू दिनौँ देखिरहेको छ। संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा नाम मुछेका गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समितिको माग राख्दै संसद अवरोध गरिरहेको छ। तर सरकार र सत्तारूढ दल एउटै विषयलाई लिएर झन्डै महिना दिनसम्म प्रतिपक्षी दलले आवाज उठाउँदा समेत संसद र जनताप्रति जिम्मेवार बनेका छैनन्। बरु उल्टै अनेक बहाना र आफै न्यायाधीश भए जसरी फैसला सुनाइरहेका छन्।
संसदबाट समिति बनाउने नै हो भने पहिलो कुरा सरकारमा हुँदा काङ्ग्रेसले किन बदनियत राखेर दोषीका बारेमा, प्रश्न उठेका व्यक्तिका बारेमा अनुसन्धान गर्न चाहेन, प्रक्रिया अगाडि बढाउन चाहेन, हो त्यो नियतका बारेमा अध्ययन र अनुसन्धान गर्न बरु समिति बनाउनुपर्छ। पहिलो कुरा सरकारबाट बाहिर आउने बित्तिकै रिभेन्जका रूपमा प्रतिशोध साध्नका लागि अनि सरकारबाट हट्ने बित्तिकै सहकारीबाट धेरै मानिसहरू जनताहरू ठगेका रहेछन् भनेर देख्ने।
यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस संसदीय छानबिन समिति नबनेसम्म आफूहरू पछि नहट्ने अडानमा छन्। हिजो सुन प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै महिनौ दिनसम्म संसद अवरुद्ध गर्ने एमाले आज कंग्रेसले उस्तै माग गर्दा किन तयार भइरहेका छैनन् भन्ने प्रश्न भने स्वाभाविक रूपमा उठिरहेको छ। अहिले फेरि रासोपाले 47 सालदेखिको कुरा गरेर यसै टार्न खोजे कंग्रेसले कुनै पनि हालतमा नमान्ने र आफूहरूको अडानबाट पछि नहट्ने कंग्रेस नेताहरूको अडान छ।
आँट चाहियो सरकारलाई, गर्छु गर्छु भनेर मात्रै आफूलाई लाए अभियोगलाई छल्नको निम्ति अनि अर्कोतिर चाहिँ हामी त्यो पनि खोज्छौँ भनेर तर्साउनु खोजे जस्तो कुराले नेपाली काङ्ग्रेस तर्सिँदैन। किनभने हाम्रो हिजै मात्रै पनि हाम्रा तीनजना माननीय सदस्यहरूले चाहिँ प्रस्तुतै सङ्कल्प प्रस्ताव नै प्रस्तुत गरिसक्नु भएको छ, उपसभापति दुईटा सहमहामन्त्री, र मैले संसदमा धेरैचोटि बोलेको कुरा हो र लिखित रूपबाट नै पार्टीभित्र प्रस्तावित गरेको विषय हो। त्यस कारणले अहिलेको मूल जरो भनेको भ्रष्टाचार हो। यो भ्रष्टाचार विरोधी अभियानमा सशक्त जीवन्त रूपले अगाडि बढ्न यो सरकारलाई कसैले रोकेको छैन, हामीले चाहिँ रोकेका छैन। एउटा त्यो गरे हुन्छ, त्यसलाई देखाएर काङ्ग्रेस तर्साउने काम नगरौँ।
हिजो विपक्षमा रहँदा एमाले अध्यक्ष ओली जसरी कुर्लिन्थे, अहिले छानबिन समितिको औचित्य छैन, किन चाहियो छानबिन समिति भन्दै हिँडेका छन्। कतिसम्म भने शीर्ष तहको नेताहरूको बैठकमा समेत ओली रविको डिफेन्डर बनेर उभिने गरेका छन् र घन्टौँसम्म नेताहरूलाई प्रवचन दिने गरेका छन्। जुन कुरा मङ्गलबार नेपाली कङ्ग्रेसका नेताहरूसहितको शीर्ष बैठकमा ओलीले यस्तै गरेका थिए। करिब 2.5 घण्टा नेताहरूबीच बालुवाटारमा भएको छलफलमा झन्डै 1 घण्टा रविको बचाउमा समय बिताएका थिए। भ्याकुताको धार नै पुर्याए गरी बल्ल तल्ल बहुमत जुटाएको एमाले सरकार नै गिर्ने अवस्था बनेपछि यस्तो बहानाबाजी र दोहोरो चरित्र देखाएको कङ्ग्रेस नेताहरूको टिप्पणी छ।
आफैले आफैले नियुक्ति गरेको गृहमन्त्री दोषी छ भन्नु भने सरकार, अनि फेरि के छ भने उहाँहरूको 20-21 जना होला, सरकार त त्यो को बहुमत नपुग्ने भयो भने 57 157 ल्याएको 21 जना भित्र 136 हुन्छ, अनि त सरकार त अलमलमा पर्यो। उहाँहरू त जे पनि उहाँ जस्तो पवित्र शुद्ध, उहाँ जस्तो इमान्दार, दुधले धोएको कोही छैन भने उहाँहरू त लागिहाल्नुहुन्छ नि। उहाँहरू हो, अरू केही होइन, उहाँहरू जस्तो सुकै कम्प्रोमाइज पनि सरकार टिकाउन गर्नुहुन्छ।
सरकार टिकाउनलाई यो त्यसो त ओलीको रवि मोह देखेर स्वयं एमालेका नेता कार्यकर्ताहरू नै अचम्भित भएका छन्। अनौपचारिक कुराकानीमा उनीहरू प्रचण्ड भन्दा अघि बढेर अध्यक्षज्यूले रविको बचाउ गर्नुलाई स्वाभाविक मानिरहेका छैनन्। सत्ता पक्षमै रहेका अन्य दलका नेताहरूले समेत प्रतिपक्षी दलले उठाएको गम्भीर विषयमा सरकारले देखाएको रवैयालाई निको मानेका छैनन्।
त्यो चाहिँ सकभर नगरौँ भने हो। त्यो त्यत्रो विधि गर्ने भने त त्यो त लाग्छ नि अझ 10-12 वर्ष, होइन? 10-12 वर्ष लाग्ने कुरा गर्नु भनेको चाहिँ उनीहरू त्यो रासोपाका आउनेहरूभन्दा नि बाबुको पालाको चाहिँ छानबिन गरौँ भने होइन, त्यस्तो हो। र त्यसो हुनाले त्यो चाहिँ डाइल्युट गर्ने र यो छानबिन गर्नु हुँदैन भन्ने कुरा हो। अन्ततोगत्ता यो ठगी भ्रष्टाचार प्रकरणको हामी पक्षपाती हो भने होला।
पछिल्लो समय कङ्ग्रेसले यसलाई नै प्रमुख बटम लाइन बनाएर दबाव बढाएपछि केही नरम देखिन थालेका गृहमन्त्री रवि ओलीकै साथ पाएपछि थप हौसिएका छन् र कङ्ग्रेसका नेताहरूलाई ठाडो चुनौती दिएर कहाँ बहस गर्ने हो गरौँ भन्दै हिँडेका छन्। ओली रविको बचाउमा उत्रनुको पछाडिको मुख्य कारण चाहिँ उनकै साथ लिएर आफू प्रधानमन्त्री बन्ने दाउन्नामा छन्। त्यसैले उनी रविको बचाउमा सम्पूर्ण शक्ति खर्च गरिरहेका छन्।
राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा एमालेकी विमला घिमिरे निर्वाचित भएकी छिन्। आज राष्ट्रिय सभा बैठकमा भएको मतविभाजनका क्रममा कङ्ग्रेसकी विष्णुदेवी पुडासैनीलाई पराजित गर्दै एमालेकी घिमिरे राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित भएकी हुन्। घिमिरेलाई निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 39 मत र विपक्षमा 16 मत परेको थियो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बहुमत सदस्यहरूले मत दिएकाले घिमिरेलाई राष्ट्रिय सभाको उपाध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गरे।
मान्य सदस्यहरू, मान्य सदस्य विमला घिमिरेलाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 39 मत परेको र उक्त संख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले मान्य सदस्य विमला घिमिरेलाई उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
उक्त पदमा कंग्रेस सांसद विष्णुदेवी पुडासैनीको पक्षमा 16 र विपक्षमा 39 मत परेको थियो। अध्यक्ष दाहालले बहुमत प्राप्त नगरेपछि सांसद पुडासैनीलाई उपाध्यक्ष पदका लागि अस्वीकृत भएको घोषणा गरेका थिए। राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले राजीनामा दिएपछि रिक्त रहेको सो पदमा निर्वाचन भएको हो।
कर्णाली प्रदेश सरकारका नवनियुक्त मुख्यमन्त्री एमलाल कणेलले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। बुधबार कर्णाली प्रदेशका प्रदेश प्रमुख तिलक परियार समक्ष मुख्यमन्त्री कणेलले शपथ ग्रहण गरेका हुन्। प्रदेश प्रमुख परियारले नेपालको संविधानको धारा 172 बमोजिम मुख्यमन्त्री कणेललाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। नेकपा एमाले सहित नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीको समर्थनमा मंगलबार मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्री कणेलले बुधबार नै पदबहाली गरेका छन्। पदबहाली गर्दै मुख्यमन्त्री कणेलले विलम्ब नगरी सबै विषयको जानकारी लिएर प्रदेश सरकारले काम गर्ने बताए। जनताले अपेक्षा गरे अनुसार परिवर्तनको महसुस हुने गरी सबैको सहयोग लिएर आफूले काम गर्ने उनको भनाइ छ।
जे जनताले अपेक्षा गरेका छन् त्यो अपेक्षा मुताबिकको परिवर्तनको महसुस हुने गरी, मेरो विचारमा सबैको सरसहयोग लिएर त्यस्तो काम गर्न सकिन्छ।
कणेल 2079 सालमा सुर्खेत निर्वाचन क्षेत्र नम्बर 2 प्रदेशसभा सदस्य निर्वाचन कबाट कर्णाली प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए।
कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले वैशाख 6 गते दिनको 1 बजेका लागि कोशी प्रदेश सभाको विशेष अधिवेशन आह्वान गरेका छन्। कोशी प्रदेश सभाको सम्पूर्ण सदस्य संख्याको 1/4 भन्दा बढी प्रदेश सभा सदस्यहरूले चैत 26 गते लिखित अनुरोध गरी अधिवेशन आह्वान गर्न अनुरोध गरेका थिए। सोही अनुरोधको आधारमा प्रमुख खापुङले नेपालको संविधानको धारा 183 को उपधारा 3 बमोजिम विक्रम सम्वत 2081 वैशाख 6 गते दिनको 1 बजे कोशी प्रदेश सभा हल विराटनगरमा अधिवेशन आह्वान गरेको प्रदेश प्रमुख कार्यालयका प्रवक्ता नरेन्द्र कुमार श्रेष्ठद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ।
कोशी प्रदेशका नेकपा एमालेका 39 जना र माओवादी केन्द्रका 13 जना गरी 52 जना प्रदेश सांसदहरूले विशेष अधिवेशन माग गरेको आधारमा प्रदेश प्रमुख खापुङले विशेष अधिवेशन आह्वान गरेका हुन्। संविधान अनुसार प्रदेश सभाको 1/4 सदस्यले लिखित अनुरोध गरेमा अधिवेशन आह्वान गर्ने संवैधानिक प्रावधान रहेको छ भने अन्य अधिवेशनहरू भने प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुखले आह्वान गर्ने प्रावधान छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले अल्पमतमा परेपछि पनि राजीनामा नदिएपछि र विश्वासको मत पनि नलिने अडान लिएपछि नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरूले विशेष अधिवेशन आह्वानका लागि चैत्र 26 गते प्रदेश प्रमुखको कार्यालयमा निवेदन दर्ता गराएका थिए।
चालु आर्थिक वर्षमा मात्रै काठमाडौँ महानगरपालिकासँग सम्बन्धित विभिन्न 400 उजुरी परेका छन्। ती उजुरी महानगरका मेयर, उपमेयर र प्रशासकीय अधिकृतसँग सम्बन्धित छन्। उजुरीको तथ्याङ्क हेर्दा सबैभन्दा धेरै उपमेयर सुनिता डंगोलसँग र त्यसपछि मेयर बालेन्द्र शाहसँग सम्बन्धित छन्। स्थानीय तहमा तीन प्रकारका इजलास हुने गरेको छ, जसमा काठमाडौँ महानगरपालिकाका मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा इजलास छन्। जसमध्ये प्रमुखको अध्यक्षतामा गठन भएको इजलासले सार्वजनिक जग्गा मेचे नमेचेको, मठ मन्दिर, पोखरी, पाटी पौवा, नदी किनाराको विषयमा सुनवाई हुने गरेको छ, जसमा नागरिक तहबाट उजुरी आउने गरेको छ। यो आर्थिक वर्षको फागुन मसान्तसम्ममा प्रमुखको इजलासमा 100 उजुरी परेका छन्, जसमा 73वटा उजुरी उप निर्णय भएको देखिन्छ भने 19 उजुरीको निर्णय हुने क्रममा र बाँकी उजुरी थन्किएर बसेका छन्। त्यस्तै उपप्रमुखको न्यायिक समितिमा 200 भन्दा धेरै उजुरी परेका छन्। न्यायिक समितिको संयोजक समेत रहने उपप्रमुखको इजलासमा पनि उजुरीको उत्तिकै चाङ लाग्ने गरेको छ।
र यस आर्थिक वर्षमा प्रमुखजीको इजलासमा 150वटा उजुरीहरू आएका थिए। उपप्रमुखजीको इजलासमा 209वटा उजुरीहरू आएका थिए र प्रमुख प्रशासकीय अधिकृतजीकोमा 9वटा उजुरीहरू दर्ता हुन आएका थिए। र हामीले पुस होइन यो फागुन मसान्तसम्ममा प्रमुखजीको इजलासबाट 73वटा उजुरीहरू उप हामीले निर्णय दिइसकेका छौँ। 19वटा निर्णय सुनाउने क्रममा छ। उपप्रमुखजीकोमा 71वटा उजुरीको हामीले छानबिन गरेर अन्तिम निर्णय गरिसकेका छौँ। 8वटा निर्णय सुनाउने अवस्थामा छ र प्रमुख प्रशासकीय अधिकृतजीकोमा 5वटा उजुरीहरूको हामीले निर्णय सुनाइसकेका छौँ। 4वटा निर्णय उजुरीको बारेमा चाहिँ निर्णय सुनाउने अवस्थामा पुगेका छौँ।
उपप्रमुखको समितिमा परेको उजुरी मध्ये 71वटा उजुरी छानबिन गरेर अन्तिम निर्णय भएका छन्। 8वटा निर्णय सुनाउने क्रममा छन् भने बाँकी उजुरी थन्किएका छन्। त्यस्तै प्रमुख प्रशासकीय अधिकृतले काठमाडौँ क्षेत्रभित्र निर्माण हुने भवनको नक्सा पास भए नभएको, मापदण्ड अनुसार भए नभएको इत्यादि हेर्ने गरिएको छ। सोबारे चालु आर्थिक वर्षमा करिब 15वटा उजुरी परेका छन्, जसमा 5वटा उजुरीको निर्णय भइसकेको छ र 4वटाको निर्णय हुने क्रममा छ भने बाँकी उजुरीको प्रक्रियामा आएको छैन। यो त काठमाडौँ महानगरपालिकासँग सम्बन्धित उजुरी हुन्। यस्तै उजुरी काठमाडौँ महानगरपालिका विरुद्ध पनि पर्ने गरेका छन्। यो आर्थिक वर्षमा पनि महानगर विरुद्ध थुप्रै मुद्दाहरू परेका छन्।
यस हिसाबले हेर्दा कानुनले नै निर्दिष्ट गरिएको हुनाले उपप्रमुखज्यूकोमा पर्ने उजुरीहरूको सङ्ख्या अलिकति उल्लेख्य बढेको हो र यसले अलिकति कानुनी प्रक्रिया पनि लामै लिने भयो हुनाले हो। र तर पनि हामी सुखद रूपमा 209वटा उजुरीमा 71वटा हामीले फर्सुटै गरिसक्यौँ। 8वटा उजुरी निर्णय सुनाउने क्रममा छौँ हामी।
यसमा महानगरका प्रमुख विरुद्ध सर्वोच्च अदालतमा 150 को हाराहारीमा मुद्दा परेका छन्। सर्वोच्च अदालतको अवहेलना गरेको, आफ्नै कर्मचारीलाई मानसिक तनाव दिएको, सिंहदरबार र राष्ट्रपति कार्यालय शीतल निवासको फोहोर नउठाउने अभिव्यक्ति दिएको जस्ता विषयमा उनी विरुद्ध सर्वोच्च अदालतमा रिट परेका थिए। यस्ता कैयौं मुद्दा महानगरपालिका विरुद्ध पनि परेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज मुलुकको वायु प्रदूषण बढेर यस वर्षकै उच्च बिन्दुमा पुगेको छ। एयर क्वालिटी इन्डेक्सका अनुसार आज काठमाडौँको वायु गुणस्तर सूचकाङ्क AQI 265 पुगेको छ।
आज हिजो AQI 200 को आसपास रहेको थियो। यसरी दैनिक बढ्दो वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा गम्भीर समस्या निम्तन सक्ने भन्दै सचेत रहन विज्ञहरूले सुझाव दिएका छन्।
के तपाईलाई आँखा पोल्ने, टाउको दुख्ने, घाँटी दुख्ने जस्ता स्वास्थ्य समस्या देखिएको छ? यदि छ भने सावधानी अपनाउनुहोला। एयर क्वालिटी इन्डेक्सका अनुसार आज काठमाडौँ विश्वको प्रदूषित सहरको सूचीमा पहिलो नम्बरमा सूचीकृत भएको छ। यहाँ वायु गुणस्तर सूचाङ्क AQI 265 पुगेको छ। मंगलबार AQI 200 पुगेको थियो। विज्ञका अनुसार यो सूचाङ्क 150 देखि 200 पुगेमा सबै समूहका लागि अस्वस्थकर र 200 भन्दा बढी भएमा जनस्वास्थ्य सङ्कटकालको अवस्था मानिन्छ। बुधबार वायु गुणस्तर सूचाङ्क 265 पुगेसँगै प्रदूषण चिन्ताको विषय बनेको छ।
प्रदूषण चाहिँ हाम्रो अहिले जुन विश्व हाम्रो जुन प्रदूषण हानिकारक अवस्थाबाट माथि नै छ, धेरै माथि छ, पुगेको छ। अझ हामीले सबै ठाउँमा प्रदूषण मोनिटर गर्ने र सबै बेलामा सधैँभरि मोनिटर गर्दैनौँ, अनुगमन गर्दैनौँ, नाप जाँच भएको छैन। तर प्रदूषणको तह अत्यन्त धेरै छ हामी र त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने स्वच्छ हावा खाने भनेर घरबाट बाहिर निस्किन्छौँ, बाहिरको प्रदूषण झन् खराब छ।
मुलुकका विभिन्न स्थानमा लागेको डढेलोका कारण वायु प्रदूषण अझै बढ्न सक्ने भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार स्वास्थ्य वातावरणका लागि हावामा 2.5 माइक्रेन भन्दा सानो व्यास भएको कण PM 2.5 को मात्रा प्रति घनमिटरमा 5 माइक्रोग्राम वा त्यो भन्दा कम हुनुपर्छ। तर पछिल्लो दिनमा विश्व स्वास्थ्य संगठनको मापदण्ड भन्दा कैयौं गुणा बढी वायु प्रदूषित हुने गरेको छ। हरेक वर्ष प्री मनसुनका बेला काठमाडौँ उपत्यकाले यो समस्या झेल्दै आएको छ। वातावरणविदका अनुसार वर्षात नभए उपत्यकाको वायु प्रदूषण रहिरहने र स्वास्थ्य जटिलता थपिँदै जानेछ।
तापक्रमले चाहिँ हावा कता बग्ने भन्ने निर्णय गर्छ क्या। त्यसैले जब धेरै घाम लाग्छ, त्यसपछि घाम लागेपछि जुन जमिन तात्छ, त्यसपछि तापक्रमले त्यहाँ भइरहेको जुन अवस्था छ त्योभन्दा फरक अवस्था सिर्जना गर्छ होइन। त्यसैले अहिले चाहिँ अब काठमाडौँ अलिक कचौरा जस्तो छ होइन, अलि त्यसले गर्दाखेरि बाहिरबाट यहाँ हावा आउने र यहाँको बाहिर जाने क्रम भइरहेको बेलामा चाहिँ काठमाडौँमा आउने क्रम ज्यादा छ, धुलो धुवाहरू बाहिरबाट पनि आउँछ। अर्को कुरो यहीँबाट पनि सिर्जना भइरहेको छ।
वायु प्रदूषण बढेका बेला सास फेर्न गाह्रो हुने, आँखा पोल्ने, नाक चिलाउने, हाच्छिउ आउने, खोकी लाग्ने, घाँटी दुख्ने जस्ता समस्याहरू देखिन्छन्। पहिल्यै दम रोग लागेका वा दीर्घरोगीहरूलाई प्रदूषणले झनै च्याप्ने जोखिम हुन्छ। प्रदूषणबाट जोगिन सकेसम्म घर बाहिर ननिस्कने, निस्कनै परे मास्क लगाएर निस्कन विज्ञहरूले सुझाव दिएका छन्।
जनक शिक्षा सामग्री केन्द्रले गत वर्षदेखि शैक्षिक सत्र सुरु हुनु अगावै हरेक जिल्लामा पाठ्यपुस्तक पुर्याउने अभियान चलाएको छ। समयमै काम सम्पन्न गर्नको लागि 3वटा छपाई मेसिन पनि थप गरेको छ। तर हरेक वर्ष झैं सरकारले 1 देखि 4 कक्षासम्मको पुस्तक छाप्न भने निजी छापाखानालाई नै दिएको छ। जनक शिक्षाप्रति सरकारको अविश्वासका कारण जनक शिक्षाले थपेको नयाँ मेसिन भने थन्किएका छन्।
सरकारले हरेक वर्ष झैं यस वर्ष पनि समयमै विद्यार्थीको हात हातमा पुस्तक पुर्याउने भन्दै कक्षा 1 देखि 4 सम्मको पाठ्य पुस्तक छाप्ने जिम्मा निजी क्षेत्रलाई नै दियो। विगतका वर्षहरूमा सरकारले 1 देखि 5 सम्मको पाठ्यपुस्तक छपाईको जिम्मा निजी क्षेत्रलाई दिने गरेको थियो भने कक्षा 6 देखि 12 सम्मको पाठ्यपुस्तक जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले छाप्दै आएको थियो। अघिल्ला वर्षहरूमा विद्यार्थीले समयमै पाठ्यपुस्तक नपाउने समस्या देखिएपछि सरकारले प्राथमिक तहको पुस्तक छाप्न निजी क्षेत्रलाई दिने गरेको थियो। तर गत वर्षदेखि भने जनक शिक्षा सामग्री केन्द्रले समयमै पाठ्यपुस्तक पुर्याउन सफल भएको छ। नयाँ मेसिन थपेर सबै पुस्तक छाप्न केन्द्र सक्षम भएपछि पनि कक्षा 1 देखि 4 सम्मको पुस्तक छपाईको जिम्मा निजी क्षेत्रलाई नै सरकारले दिएको छ। यता जनक शिक्षाले खरिद गरेको 3वटा मेसिन मध्ये एउटा मेसिन भने काम नभएकाले थन्किएर बसेको छ।
जनकले विगतका वर्षहरूमा जनकले गर्न सक्दैन, जनकले भविष्य छैन भन्ने हिसाबले जुन पाठ्यक्रम विकास केन्द्र, विभाग र मन्त्रालयमा जुन नेगेटिभ चाहिँ मेसेजहरू गएको छ, यसपालि हामीले यसलाई चिरेका छौँ। हामीसँग 1 देखि 4 सम्म छपाई गर्ने मेसिन पनि पर्याप्त छ, पेपर पनि छ, म्यान पावर पनि छ, प्राविधिक पनि हुनुहुन्छ।
अघिल्ला वर्षहरूमा शैक्षिक सत्र सुरु भएको लामो समय बितिसक्दा पनि विद्यार्थीको हातमा पाठ्य पुस्तक पुर्याउन नसकेको भन्दै केन्द्रको आलोचना हुने गरेको थियो। तर गत वर्ष भने समयमै छपाई तथा वितरण गर्न सफल भएपछि यस वर्ष भने कक्षा 5 को पुस्तक छाप्ने जिम्मा भने जनक शिक्षालाई नै दिएको थियो। तर सबै कक्षाको पुस्तक छाप्नका लागि भने सरकारले जनक शिक्षाप्रतिको अविश्वास कायमै राखेको छ। जनक शिक्षाले यस वर्ष समयमै पुस्तक पुर्याउनु उल्लेखनीय भएको र यसरी नै चलेमा आगामी वर्षहरूमा भने छलफल गरेर सबै पाठ्यपुस्तक छपाईको जिम्मा जनक शिक्षालाई नै दिने बताएको छ।
जनक शिक्षालाई किताब छाप्न दिँदा किताब नपुगेको तर निजी स्रोतबाट छापिएको किताब पुगेका पनि हामीसित घटना छन् र गत वर्ष पुर्याएको यो वर्ष पनि अब लगभग पुगेको भन्ने हामीले जानकारी पाएका छौँ। यो सुखद घटना पनि हामीसित छ। त्यसले गर्दाखेरि हामीले सबै उसलाई किन दिएनौँ भन्दा विगतका तिता अनुभवले दिएनौँ। बच्चाले सके किताब पाउँदैन कि।
शिक्षा मन्त्रालयका अनुसार पाठ्यपुस्तक छपाई प्रक्रियाबारे सरकारी निकायबाट निरन्तर भएको अनुगमनले पनि यो उपलब्धिमा सहयोग पुर्याएको दावी गरेको छ। जनक शिक्षाले पनि आगामी वर्षहरूमा विद्यार्थी भर्ना हुने बित्तिकै पाठ्यपुस्तक हातमा पुर्याउने दावी गरेको छ। साथै आगामी वर्षका लागि निजी मुद्रण संस्थालाई पुस्तक छपाईको जिम्मा दिन नपर्ने गरी काम गरिरहेको जनक शिक्षाले जनाएको छ। तर आगामी वर्षहरूमा शिक्षा मन्त्रालयले जनक शिक्षालाई नै सबै पाठ्यपुस्तक छपाईको जिम्मा देला भन्नेमा आशंका पैदा भएको छ। शिक्षा मन्त्रालयले आफ्नो मातहतको छपाई केन्द्रलाई व्यवस्थापन गरेर लैजानुको सट्टा निजी क्षेत्रहरू पोस्ने काम गर्नुले भने संशय पैदा भएको छ।
लुम्बिनी प्रदेशको बर्दिया स्थित मधुबन नगरपालिकामा स्टक गरिएका गिटी प्रमाणीकरण नहुँदा चोरी निकासी बढेको छ, जसका कारण करोडौं राजस्व गुम्ने अवस्था आउँदा समेत कडाई गर्न पालिका उदासीन देखिनुले कतै जनप्रतिनिधि र व्यवसायीबीच मिलोमतो त भएको छैन भन्ने आशंका उब्जिएको छ।
लुम्बिनी प्रदेश स्थित बर्दिया जिल्लाको मधुबन नगरपालिकामा स्टक गरिएको गिटी प्रमाणीकरण नहुँदा चोरी निकासी बढेको छ। चोरी निकासी हुँदा समेत मधुबन नगरपालिका मौन बसेको छ। पालिकाको आन्तरिक आय स्रोत नदीजन्य पदार्थ हो। स्थानीय तहमा रहेको प्राकृतिक स्रोत साधनको संरक्षण र उपयोग गर्ने दायित्व स्थानीय सरकारको हो। आन्तरिक स्रोतका रूपमा नदीजन्य पदार्थ संरक्षण र सदुपयोग गर्न नसक्दा पालिकाले करोडौं राजस्व गुमाएको छ। केही वर्ष पहिले मधुबन नगरपालिकाको विभिन्न 18वटा स्थानमा स्टक गरेर राखिएको नदीजन्य पदार्थ चोरी निकासी हुँदा करोडौं राजस्व गुमेको हो। पालिकाको कुसुमघाट, ढोडरी, ओराली बजार, लठुवाघाट र पत्थर भोजीका साथै विभिन्न स्थानमा गरी 2,66,000 घनमिटर स्टक मौजात रहेको थियो भने करिब 1,15,000 घनमिटर गिटी चोरी निकासी भइसकेको छ। लुम्बिनी प्रदेश सरकारले प्रति घनमिटर 282 रुपियाँ राजस्व तोकेको छ भने करिब 3 करोड 24 लाख राजस्व गुमेको छ। तर मधुबन नगरपालिकामा राजस्व जम्मा शून्य रहेको अनुगमन अध्ययन टोलीबाट रिपोर्ट आएको छ। आबादी जग्गामा भएका गिटी भ्याट तिरेर स्टक प्रमाणित गर्ने शर्तमा उठाइएको भए पनि अहिलेसम्म स्टक प्रमाणीकरण हुन सकेको छैन।
त्यो पहिला चाहिँ रेट पनि पहिलाको सरकारले त्यो कायम गरेको रहन्छ। त्यो रेट कायम चाहिँ भर्खरै भएको छ। अब उहाँहरूले त्यो प्रमाणित गर्ने शर्तमा उहाँहरूले उठाउनु भएको छ। त्यो भ्याट बिलको मात्रै, भ्याट बिल भएको मात्रै, अन्य ठाउँहरूको पनि उठाइएको छ। त्यो अब कसै त्यसको चाहिँ कसले उठायो भन्ने कुरा हामीले छानबिन चाहिँ गरिरहेको छौँ।
18 स्थानमा अनुगमन गर्दा कुनै पनि स्थानको गिटी बालुवा र ढुङ्गा स्टक प्रमाणित गरेको पाइएको छैन। स्टक प्रमाणित नगरेका 2,66,095 घनमिटर रहेका थिए भने 69,000 घनमिटर अनुगमन गर्नुभन्दा पहिले बिक्री वितरण भएको पाइएको थियो। मधुबन नगरपालिका लगायत सम्बन्धित निकायले चासो नदिँदा राष्ट्रिय राजस्व र पालिका राजस्व गुमेको हो।
ओराली बजारको चाहिँ ढुङ्गा गिट्टी बालु हराएको छ। त्यहाँबाट गएर तिलक मल्लजीको खेतमा राखेको ढुङ्गा गिट्टी बालु पनि त्यहाँबाट उठाइएको छ। त्यहाँबाट गएर पत्थरभुजीका केही स्थानमा राखिएका ढुङ्गा गिट्टी बालुवा पनि हराएको हामीले पाएका छौँ, देखेका छौँ। र भनेपछि अब सबैको सम्बन्धित निकायहरूले, चासो दिने निकायहरूले चासो नदिएर अब मिलोमतो त भन्न मिल्दैन, तर यो मिलोमतो भन्दा पनि कम देखिएको छैन भन्ने मेरो त्यस्तो मलाई लागिरहेको छ।
मधुबन नगरपालिकाका कुसुमघाट, ढोडरी, ओराली बजार, लठुवाघाट र पत्थरबोजी क्षेत्रबाट गिटी बालुवा र ढुङ्गा स्टक प्रमाणीकरण नहुँदै चोरी निकासी हुन थालेको हो।
करोडौं राजस्व उठाउन पालिका उदासीन देखिनुले कतै जनप्रतिनिधि र व्यवसायीबीच मिलोमतो त भएको छैन भन्ने आशंका उब्जिएको छ। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट।
भक्तपुरमा मनाइने प्रसिद्ध बिस्का अर्थात् बिस्केट जात्रा अन्तर्गत पहिलो दिन तानिएको भैरवनाथको रथ मर्मत गरिएको छ। जात्राको पहिलो दिन प्यागोडा शैलीमा मनाइएको तीन तल्ले भैरवनाथको रथ बिग्रिएपछि मर्मत गरिएको हो। रथको पाङ्ग्राको बीचमा हुने चारवटै गल भाँचिएका कारण रथ मर्मत गरिएको स्थानीयले जनाएका छन्। तान्त्रिक विधिबाट 8 रात 9 दिन मनाइने भक्तपुरको ऐतिहासिक एवं सांस्कृतिक महत्व रहेको बिस्का जात्राको पहिलो दिन टौमडी स्थित 5 तले मन्दिर अगाडिबाट भैरवनाथको रथ तानातान गरिएको थियो। भैरवनाथको रथ तानेर सुरु हुने जात्रा वैशाख 5 गते विधिवत सम्पन्न गरिन्छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। बजारमा विद्युतीय सवारी साधनको माग बढ्दै जाँदा पेट्रोलियम पदार्थको खपत घट्न थालेको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म विद्युतीय सवारी साधन आयात 300%ले बढेको छ भने पेट्रोलको खपत 8%ले घटेको छ।
काठमाडौँ लगायत सहरी क्षेत्रमा विद्युतीय सवारी साधनको प्रयोग बाक्लिन थालेको छ, जसको कारण पेट्रोलियम पदार्थको खपतमा कमी आएको छ। पछिल्लो समय देशभर दैनिक 20 लाखदेखि 25 लाख लिटर पेट्रोल र 35 लाख लिटरदेखि 40 लाख लिटरसम्म डिजेल माग हुँदै आएको छ। विगतमा काठमाडौँ उपत्यकामा मात्रै 1 लाख लिटरसम्म पेट्रोल खपत हुँदै आएको थियो भने 1,20,000 लिटर डिजेल खपत हुँदै आएको आयल निगमको तथ्याङ्क छ। निगमकै तथ्याङ्कलाई आधार मान्ने हो भने पनि उपत्यकामा 30% भन्दा बढीले पेट्रोलियम पदार्थको खपत घटेको देखिन्छ।
अघिल्लो आर्थिक वर्ष जुन 79-80 र 78-79सँग हामीले कम्पेयर गरेका थियौँ 79-80को डाटालाई, त्यो हेर्दाखेरि के देखिन्छ भने पेट्रोलमा करिब करिब 8% घटेको देखिन्छ भने डिजल बगमा चाहिँ करिब करिब 20%को हाराहारीमा चाहिँ घटेको देखिन्छ। त्यस्तै अब यो मट्टीतेलको प्रयोग कमै भइरहेको छ। मट्टीतेलको हामीले हेऱ्यौँ भने करिब करिब 24% चाहिँ घटेको देखिन्छ। त्यस्तै हवाई इन्धन चाहिँ करिब करिब 14%को हाराहारीमा चाहिँ बढेको देखिन्छ।
आयल निगमले पेट्रोलियम पदार्थको खपत घटेको तथ्याङ्क देखाइरहँदा भन्सारबाट विद्युतीय सवारी साधनको आयात भने आक्रामक रूपमा बढेको देखिन्छ। गत वर्ष फागुन मसान्तसम्म 2210 थान विद्युतीय सवारी साधन भित्रिएका थिए। गत वर्ष आयात भएको 6 अर्ब 19 करोड मूल्यको सवारी साधनबाट सरकारले 1 अर्ब 74 करोड राजस्व उठाएको भन्सार विभागको तथ्याङ्क छ। तर यो वर्षको 8 महिनामा 16 अर्ब 24 करोड बराबरको 6620 थान विद्युतीय सवारी साधन आयात भएको छ। यसबाट सरकारले 7 अर्ब 11 करोड मात्रै राजस्व उठाएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार बजारमा विद्युतीय सवारी साधनको माग तीव्र रूपमा बढेको देखिन्छ।
गत वर्ष यही अवधिमा 2210 थान कार जीप भ्यान आएकोमा यस वर्ष त्यो बढेर चाहिँ 6620 थान चाहिँ कार जीप भ्यानहरू चाहिँ नेपाल पैठारी भएको छ। यसको त्यति बेलाको 6 अरब 19 करोड मूल्य बराबरको सामानको भ्यालु गरेर 1 अरब 74 करोड राजस्व असुल भएकोमा यस वर्ष चाहिँ त्यो चाहिँ 16 अरब 24 करोड मूल्य बराबरको सामान आएको छ।
एकातिर पेट्रोलियम पदार्थको खपत घटिरहेको छ भने अर्कोतिर विद्युतीय सवारी साधनको आयात आक्रामक रूपमा बढिरहेको देखिन्छ। आयात घट्नु सकारात्मक भए पनि पेट्रोलियम पदार्थको आयातमा आएको तीव्र गिरावटका कारण सरकारले तय गरेको राजस्व उठाउन समेत मुस्किल परिरहेको छ।
पछिल्ला दुई कारोबारको दिन निरन्तर बढेको नेप्से परिसूचक बुधबार भने घटेर बन्द भएको छ। बुधबार नेप्से परिसूचक 10.30 अङ्क घटेर 2025.70 बिन्दुमा झरेको हो। त्यसैगरी यस दिन सेन्सेटिभ इन्डेक्स 1.96 अङ्क घटेको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। मंगलबार 4 अर्ब भन्दा बढीको सेयर खरिद बिक्री भएको बजारमा 308 स्टकको 61,420 पटकको कारोबारमा 3 अर्ब 48 करोड 56 लाख रुपैयाँ बराबरको 86,96,000 कित्ता सेयर कारोबार भएको छ। 13 उपसमूहमध्ये आज 2 उपसमूहको परिसूचक बढेको छ भने 11 उपसमूहको परिसूचक घटेको छ। आज व्यापार उपसमूहको परिसूचक 1.46% बढेको छ भने उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 0.13% बढेको छ। अब खेलकुद समाचार। शहीद स्मारक सी डिभिजन लिग अन्तर्गत दोस्रो चरणको पहिलो खेलमा RC 32 academy विजयी भएको छ। एन्फा कम्प्लेक्स सातोबाटोमा सम्पन्न खेलमा एकाडेमीले बागमती युथ क्लबलाई 3-0 गोलले पराजित गरेको हो। आरसीका लागि विवेक सन्तोषीले 2 गोल गरे भने 1 गोल बबिन बोहराको नाममा रह्यो। बबिनले 10औं मिनेटमा पहिलो गोल गरेपछि विवेकले 29 र 68औं मिनेटमा गोल थपे। आरसीको यो लगातार दोस्रो जित हो र टिम 2 खेलबाट 6 अङ्कसहित प्रारम्भिक लेग तालिकाको शीर्षमा रहेको छ। आफ्नो पहिलो खेल जितेको बागमतीको भने यो पहिलो हार हो र टिम 3 अङ्कमै सीमित रह्यो। पहिलो चरणको खेलमा बागमतीले सानेपा क्लबमाथि 2-1 गोल अन्तरले हराएको थियो भने RC 32ले खालीबारी फुटबल युवा क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। पहिलो चरणमा खेलिएको 7 खेलमध्ये 5 खेलमा स्पष्ट नतिजा आयो भने 2 खेल बराबरीमा टुङ्गिएको थियो। 14वटा क्लबको सहभागी रहेको लेगको विजेता टोलीले उपाधिसहित नगद 10 लाख पुरस्कार प्राप्त गर्नेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 47 साल यता सार्वजनिक पद धारण गरेका व्यक्तिमाथि छानबिन गर्नुपर्ने माग संसदमा चर्कियो। कंग्रेसदेखि रासोपासम्म एकमत, कार्यान्वयनमा भने नेताहरू नै छैनन् विश्वस्त।
स्वास्थ्य संकट निम्तिने गरी देशका मुख्य सहरमा बढ्यो वायु प्रदूषण। काठमाडौँ उपत्यकाको गुणस्तर सूचकाङ्क 265 पुग्यो। न्यूनीकरणका लागि सरकार उदासीन।
एकै वर्षमा 200% बढ्यो विद्युतीय सवारीको आयात। इन्धनको खपतमा भारी गिरावट, पेट्रोलियम पदार्थबाट उठ्ने राजस्व घटेपछि लक्ष्यमा धक्का। र शहीद स्मारक सी डिभिजन लिग अन्तर्गत दोस्रो चरणको पहिलो खेलमा RC 32 academy विजयी, बागमती युथ क्लब 3-0 गोल अन्तरले पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम HD।
नमस्कार।
नमस्कार।